सरकारले आगामी आर्थिक वर्ष 2082-83 देखि नेपालमा अध्ययन गर्न आउने विदेशी विद्यार्थीलाई निःशुल्क भिसा दिने निर्णय गरेपछि शैक्षिक क्षेत्रका व्यवसायी उत्साहित देखिएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गत बिहिबार सार्वजनिक गरेको बजेट भाषणमा विदेशबाट अध्ययन गर्न नेपाल आउने विद्यार्थीलाई निःशुल्क भिसा उपलब्ध गराउने घोषणा गरेका थिए। साथै उनीहरूका अभिभावकलाई पनि बहुप्रवेश भिसाको व्यवस्था गरिने योजना सरकारले अघि सारेको छ।
विश्वविद्यालयहरूमा विदेशी विद्यार्थी समेत आकर्षित गर्ने नीति लिइनेछ। शैक्षिक क्यालेन्डर अवधिभरको लागि विदेशी विद्यार्थीलाई निःशुल्क भिसा उपलब्ध गराइनेछ। त्यस्ता विद्यार्थीका अभिभावकलाई बहुप्रवेश भिसाको व्यवस्था मिलाइनेछ।
यसले नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक हबको रूपमा विकास गर्न महत्त्वपूर्ण आधार तयार गर्ने विश्वास सरोकारवालाहरूले व्यक्त गरेका छन्। नेपालमा लामो समयदेखि अन्तर्राष्ट्रिय विद्यार्थी भित्र्याउने प्रयास गर्दै आएको अन्तर्राष्ट्रिय शिक्षा प्रदायक संस्था आइप्यानका तर्फबाट सरकारलाई यसतर्फ ध्यानाकर्षण गराइँदै आएको थियो। सफ्टवेयर ग्रुपका अध्यक्ष विज्ञान श्रेष्ठ सरकारले लिएको यो नीति स्वागतयोग्य भएको बताउँछन्। उनका अनुसार अन्य देशको तुलनामा यहाँ अध्ययन गर्दा र बस्दा लाग्ने खर्च कम भएका कारण पनि धेरै विदेशी विद्यार्थी नेपाल आउनेछन्।
आइपेनको तर्फबाट नै हामीले धेरै नै पहल गरेको हो होइन।
हजुर।
विद्यार्थीहरू नेपालमा पढ्न आउँछ, किन भन्दाखेरि अब बङ्गलादेशहरूको देशहरू जहाँ चाहिँ अब अहिले पोलिटिकल एकदमै अनस्टेबिलिटी भयो होइन, लाइफस्टाइलहरू विभिन्न कारणको वेदरको कारणले होइन, अनि लिभिङ कस्टको कारणले नेपाल चाहिँ एउटा राम्रो एउटा स्टडी डेस्टिनेसन हुन सक्ने हामीसँग पोटेन्सियल छ क्या नेपालसँग।
हजुर। उम्, हजुर। हजुर।
अर्को कुरा के भन्दाखेरि अब युके युनिभर्सिटीको क्याम्पसै खोलिसक्यो त्यत्रो होइन।
उम्, हजुर।
जस्तो हामी पनि युके युनिभर्सिटीको क्याम्पस भयो, फ्रेन्चाइज क्याम्पस सफ्रिका भयो, सनवे भयो, त्यस्तै यहाँ ब्रिटिस कलेज, स्प्रिन्टर, नामीहरूमा चाहिँ धेरै विद्यार्थीहरू युकेको क्वालिफिकेसन लिन पनि नेपालमा आउँछ क्या सस्तोमा क्या।
हो। हो।
जस्तो मलेसियामा चाहिँ अब युके क्वालिफिकेसन लिनको लागि धेरै महँगो भइसक्यो, पर इयर चाहिँ $10,000 छ।
उम्, हजुर।
यहाँ त हामी $3,000मा पढाइदिन्छौँ होइन, त्यहाँ $10,000 तिर्नेले त यहाँ त हामी 3 वर्ष पढाइदिन्छौँ नि त, एक वर्षको पैसाले।
उम्, हो।
मलेसियामा एक वर्ष खर्च हुने पैसाले त नेपालमा हामी त 3 वर्ष पढाइदिन्छौँ नि त।
उम्,
त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि विद्यार्थीहरू यहाँ आउँछ। अब एउटा चाहिँ 3 इयर्सको फुल ड्युरेसनको भिसा दियो भने चाहिँ नेपाली आउँछ, यहाँ विदेश आउँछ। अर्को भिसा एप्लिकेसन फी पनि वेभ गरिदिएको छ होइन।
हजुर।
अनि अब भिसा एप्लाई गर्नको लागि चाहिँ नेपाल एम्बेसीबाट एप्लाई गर्ने मिल्ने वातावरण बनाउनु पर्छ अब चाहिँ, किनभने जस्तो अब सबै देशमा चाहिँ हाम्रो त नेपाल एम्बेसी छ नि त।
उम्, हजुर।
सो नेपाल एम्बेसीबाट चाहिँ भिसा एप्लाई गर्ने मिल्ने वातावरण बन्नु पर्यो एउटा होइन। फिजिकल हो भने, नभए अनलाइन गऱ्यो भने झन् राम्रो हो होइन।
हजुर।
अनलाइन चाहिँ एउटा हामीले चाहिँ सिस्टम सफ्टवेयर बनाइदियो भने त अनलाइनबाटै भिसा लिन पायो नि त, स्टुडेन्ट भिसा।
हो।
यसो गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ गर्न सक्यो भने टन्नै विद्यार्थीहरू नेपालमा पढ्न आउँछ। किनभने अब हाम्रो मार्केट भनेको साउथ एसियाकै मार्केटमा ठुलो पपुलेसन भनेको इन्डिया र बङ्गलादेश हो नि त
उम्, हो।
होइन। अब बङ्गलादेशमा पनि अब 18 करोड पपुलेसन छ होइन।
हजुर।
अब इन्डिया त ठुलो पपुलेसन भयो, इन्डियामा पनि सबैजनाले चाहिँ युके डिग्री पढ्न त महँगो छ त्यहाँ होइन इन्डियामा।
हो। हजुर।
अनि युके डिग्री पढ्नको लागि भनेर नेपाल आउँछ। अनि 3 वर्ष पढ्नु नै परेन नि त युके डिग्री त, एक वर्ष पढेर युके पनि जान पायो सेकेन्ड इयर।
हो।
एक वर्ष पढेर सेकेन्ड इयर, अब 3 वर्षको लागि पढ्नको लागि गाह्रो भयो भने पनि एक वर्षको लागि भयो भने आउँछ क्या।
उम्,
अनि त्यस्तै गरेर अब हामीसँग अरू लोकल युनिभर्सिटी जस्तो काठमाडौँ युनिभर्सिटी होइन, जहाँ चाहिँ इन्टरनेसनल रिपुटेसन एकदमै राम्रो छ, बुद्धिस्ट युनिभर्सिटी छ होइन, बुद्धिस्ट अब विश्वविद्यालय पनि सुरु भयो नि त नेपालमा लुम्बिनीमा।
हजुर। उम्, हो। हो।
सो त्यो बुद्धिस्ट युनिभर्सिटीमा पनि अब बुद्धिज्म पढ्नको लागि ठुलो बुद्ध धर्ममा आस्था गर्ने विश्वास गर्ने मान्छेहरू संसारमा जापान, साउथ कोरियाहरू जस्तो कन्ट्रीहरू, चाइना भयो होइन, तिनीहरू चाहिँ नेपालमा बुद्धिज्म पढ्न आउँछ क्या।
हजुर। उम्, अँ,
भिसा सजिलो भयो नि त अब त 3 वर्ष अब बनाउला नि त कार्यविधि त।
उम्,
अब भर्खरै नियम कानुन पारित भयो होइन संसदबाट, अब उनीहरूले नीति बनाइदिइहाल्छ नि, अब 5-6 महिनामा नीति बनाइहाल्छ।
हजुर।
एकदमै सम्भावना, यसले धेरै राम्रो गरिदियो, यसले हामीलाई धेरै उत्साहित पनि बनाएको छ।
हजुर।
अनि नेपालमा पढ्न पनि आउँछ जस्तै लाग्छ हामीलाई, किन यसले झन् थप बल पुग्यो। भिसा एप्लिकेसन फी पनि महँगो थियो, त्यो पनि घट्यो होइन।
हजुर।
त्यसले गर्दा यसले त थप उत्साहित गरेको थिएन, हामीलाई त धेरै उत्साहित गराएको छ नि।
उम्,
ठुलो बजार हुनसक्छ कि नेपाल, एउटा स्टडी डेस्टिनेसन हुने एकदमै हामीसँग पोटेन्सियल भएको कन्ट्री हो नि त। अनि फेरि पिस पनि छ, सेक्युरिटी पनि एकदमै राम्रो, क्राइम छैन नि त नेपालमा त।
हो।
बङ्गलादेश जस्तो इन्डिया जस्तो क्राइम छैन होइन, शान्त देश।
उम्,
त्यही भएर मान्छेहरू मन पराउँछ क्या। अनि हाम्रो लागि पनि राम्रो भयो, कन्ट्रीलाई को लागि पनि राम्रो भयो, रेमिटेन्स आउँछ टन्ने होइन, डलर भित्रिन्छ, इकोनोमी राम्रो हुन्छ देशको होइन।
हजुर।
ठुलो एउटा अहिले सबै कन्ट्रीहरूले चाहिँ एजुकेसनलाई बिजनेसको रूपमा लिएको छ नि त।
हजुर। अँ,
जस्तो अस्ट्रेलियाले त्यत्रो विद्यार्थी उनीहरूले के के पोलिसी बनाएर एट्याक गर्छ, दुबईले एट्याक गर्न थालेको छ, मलेसियाले पनि कति स्टडी इन मलेसिया भनेर प्रमोट गर्छ होइन।
अँ, उम्,
त्यस्तै गरेर यो नेपालमा पनि अब त्यस्तो यो सुरु भयो क्या।
उम्,
अब मन्त्रालयले एउटा के गर्नुपर्छ भने स्टडी इन नेपाल भन्ने कमिटी बनाउनु पर्छ।
हजुर।
त्यो आइपेनले त्यो पनि सिफारिस गरेको छ होइन। त्यो कमिटीमा चाहिँ आइपेनको नेतृत्वमा गऱ्यो भने चाहिँ हामी विद्यार्थी ल्याउन सक्छौँ, हजारौँ हजार विद्यार्थी ल्याउन सकिन्छ।
ए हजुर।
शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला भने भिसा निशुल्क बनाउनु सन्देशमूलक कदम भए पनि यसले मात्र अपेक्षित परिणाम नआउने धारणा राख्छन्। विदेशी विद्यार्थी ल्याउने हो भने विश्वविद्यालयको स्तर, सेवा सुविधा र पठन पाठनको प्रणालीलाई सुधार गर्नुपर्ने उनको भनाइ छ।
अब यसले गर्न सक्ने कुराकानी के हो भनेदेखि हाम्रो शिक्षाको क्वालिटी हामी ग्यारेन्टी गर्न सक्यौँ भनेदेखि मान्छेहरू आउन सक्ने सम्भावना छ।
उम्,
अनि एउटा त्यो हो, किनभने उनीहरूको समकक्षी चाहियो नि त।
अँ,
युरोपबाट आउने केटाकेटीले युरोपको बराबरको एजुकेसन खोज्लान्, अमेरिकन आयो भने अमेरिकन खोज्लान्, अफ्रिकी आयो भने अफ्रिकन खोज्लान्। उनीहरूले पहिलो कुरो त त्यो किसिमको हिसाबबाट खोज्नु पर्यो। त्यसको निम्ति चाहिँ नि बाटो के होला भने अब यो स्कुल तहमा आउने होइन, क्याम्पस युनिभर्सिटी तहमा आउने हो।
अँ, उम्,
युनिभर्सिटी तहमा आउने बित्तिकै युनिभर्सिटी र वा त्यहाँको कलेज र यहाँको कलेजलाई चाहिँ नि मित्रता साथ काम गर्ने किसिमको वातावरण बनाउन दिए भने यसले के सकारात्मक सन्देश दिन्छ भनेर भन्दाखेरि मान्छेहरू त्यहाँबाट आउन सक्दा रहेछन्।
हजुर।
अब हाम्रा विद्यार्थीहरूलाई चाहिँ एउटा दबाब पनि के हुन्छ भने हाम्रा चाहिँ उतातिर पढ्न भनेर गएँ भनेर फुर्ती लाउँछन्, विदेशका मान्छे यहाँ आयो भनेदेखि त उनीहरूलाई पनि लाज मर्नु हुन्छ, उनका बाबाआमाले पनि फेरि खर्च गर्लान्, उनीहरूलाई पनि लाज हुन्छ। एउटा त्यो सकारात्मक सन्देश मैले देख्छु।
उम्, उम्,
अनि उनीहरूलाई अब टाइम पिरियडभरि नै भिसा दिने भनेर भने उनीहरूलाई भिसाको समस्या हुन्छ भन्ने पनि परिस्थिति रहेन।
हजुर।
त्यसमाथि पनि बाबाआमा वा चाहिँ उनको गार्जियनहरू ल्याउन चाह्यो भने मल्टी इन्ट्री भिसा दिने भनेपछि त्यसमा चाहिँ समस्यै भएन।
उम्,
त्यो सकारात्मक छ। तर प्रश्न के हो भने उनीहरू आइसकेपछि तिनलाई कसरी उपयोग गर्छौँ हामी भन्ने हो।
उम्,
दोस्रो कस्तो मान्छे आउँछन् भन्ने हो, तेस्रो कस्तो क्वालिटी दिन्छन् भन्ने हो।
हजुर।
म उदाहरण भन्छु, एउटा चाहिँ मान्छे अमेरिकन पिएचडी गर्छु भनेर आयो नेपालमा।
हजुर।
अनि त्यसपछि उसले चाहिँ पिएचडी गर्न भनेर नाउँ दर्ता गर्यो, मै सुपरभाइजर भएँ एजुकेसनमा।
उम्,
अनि त्यसपछि मैले उसलाई असाइनमेन्ट दिएँ, ल यो काम तैँले यसरी गर, म 2 महिना यताउता हुन्छु भन्नु भने 2 महिना तँलाई असाइनमेन्ट यो हो, ल चाहे। फर्केर आएपछि के भन्छ, ल मलाई चाहिँ त म चाहिँ यस्तो मेरो फलानु बिरामी भयो, यस्तो भयो उस्तो भयो भनेर चाहिँ भनेर आएर घरमै आएर भन्यो भए मैले भने I can understand your country, I can understand your culture, तर तिमीले जुन भनिरहेको छौ त्यो चाहिँ म विश्वास गर्ने मान्छे होइन।
उम्,
किनभने बाउ बिरामी भयो, आमा बिरामी भयो भने त तिमीहरू छोडेर खुरुक्क लागेर चाहिँ I'm okay, I'm fine भनेर चाहिँ भनेर हिँड्ने मान्छे हो। त्यसले गर्दाखेरि तिमीहरूमा मैले यो पत्यार गर्न सक्ने अवस्था देखिनँ भने मलाई चाहिँ भिसा थप्दै थप्नु सिफारिस गर्दै भन्ने पछि थाहा पाएँ ऊ त जय मसी भनेर भन्ने मान्छे रहेछ।
उम्, ए
र यस्तै मान्छेहरू आएर हामीलाई चाहिँ डुबाउने किसिमको परिस्थिति हुनसक्छ। एउटा तिनीहरूलाई पोजिटिभली युज गर्ने हो भन्ने अर्को सम्भावना छ।
हजुर।
अर्को सम्भावना के हो भनेदेखि जस्तो मैले डेनिसहरूले के अरे टर्कीका मान्छेहरूलाई भित्र सुरु सुरु लिएर आए।
उम्,
टर्कीका मान्छे ल्याउँदाखेरिको फाइदा के भएछ भनेर भनेदेखि चाहिँ टर्कीका मान्छे आएपछि त्यहाँ विकासको निम्ति चाहिँ त्यो रेलवेमा चाहिँ राम्रो दक्षता भएका मान्छेहरूको जमात भयो।
उम्,
त्यो मान्छेलाई उपयोग गर्यो उनीहरूले, उपयोग गरिसकेपछि देश विकासको निम्ति काम गर्ने किसिमको तरिका भयो।
हजुर।
उनले त्यहाँ बस्न पनि दिए। अब हामी बस्न दिने हो भने हामीलाई चाहिँ हिमाली बेल्टमा बस्न दिने, पहाडी बेल्टमा बस्न दिने अथवा कतैतिर बस्न दिने एउटा त्यो बाटो हुनसक्छ।
उम्,
अथवा कोरियन, जापानिज, चाइनिजहरूको तरिका हुनसक्छ। उनलाई उपयोग गर्ने तर चाहिँ बस्न नदिने।
हजुर।
ल कृषिमा काम गर्छ, ल खेतबारी यत्तिका बाँझा छन्, तिमीहरू खेतबारी पनि गर, त्यहाँबाट आम्दानी पनि निकाल, तिमीहरू आफू पनि खा, हामीलाई पनि पाल, तिमीहरू पढ्न पनि पढ, हामी फ्लेक्सिबल स्कुलिङ बनाइदिन्छौँ भन्ने किसिमको हिसाब गर्ने हो भनेदेखि त्यो असाध्यै उपयोग हुनसक्छ।
उम्।
त्यसले त्यसको दुइटै साइड छन्, नेगेटिभ साइड पनि छ, पोजिटिभ साइड पनि छ।
नेपाललाई योग, आयुर्वेद, संस्कृत, बौद्ध दर्शन, प्राविधिक शिक्षा वा पुरातत्व अध्ययनको केन्द्र बनाउन सकिने तर्क लामो समयदेखि चलिआएको छ।
तर यस्ता विषयमा आवश्यक शैक्षिक पूर्वाधार, दक्ष जनशक्ति र विश्वविद्यालयको स्तरमाथि प्रश्न उठिरहेको अवस्थामा यस्ता योजनाले सार्थकता पाउन कठिन हुन्छ। वर्तमान पुस्ताका विद्यार्थी अध्ययनसँगै आम्दानी गर्ने अवसर पनि खोज्छन्। यही कारण अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान जस्ता देश विदेशी विद्यार्थीका प्रमुख गन्तव्य बन्न सफल छन्। अध्ययनकालमा सीमित समय काम गर्ने छुट, बसोबासको सुविस्ता र दीर्घकालीन सम्भावनाले ती मुलुकहरू प्रतिस्पर्धी बनेका छन्। नेपालमा पनि यस्तै वातावरण सिर्जना गर्न सक्ने हो भने मात्रै विदेशी विद्यार्थी आकर्षित गर्न सकिने शिक्षाविदहरूको सुझाव छ। उनीहरूका अनुसार नेपालमै स्थायी रूपमा बस्न चाहने दक्ष विदेशी विद्यार्थीका लागि दीर्घकालीन बसोबास अनुमति दिने कानुनी प्रावधान पनि आवश्यक छ। नेपालबाट उच्च शिक्षाका लागि विदेश पलायन हुने क्रम रोक्न र उल्टै विदेशी विद्यार्थीलाई नेपाल ल्याउन सकिने सम्भावना बलियो छ। तर त्यसका लागि आवश्यक संरचना, नीतिगत स्पष्टता, गुणस्तरीय कार्यक्रम र भरोसायोग्य शैक्षिक वातावरण निर्माण अपरिहार्य देखिन्छ। सरकारले अब स्टडी इन नेपाल अभियान प्रभावकारी बनाउने हो भने शैक्षिक पर्यटन मार्फत अर्थतन्त्रमा पनि दीर्घकालीन योगदान दिन सकिन्छ। तर त्यसका लागि केवल घोषणा भन्दा बढी कार्यान्वयनमा जोड दिन आवश्यक छ।